तपाईँ यस विषयमा।
शेर्पा वार्ड नम्बर 25 कमिसनर म्युनिसिपालिटीमा। तर आज हामी यहाँनिर उपस्थित भएको चाहिँ यो कुनै पोलिटिकल लिएर गरेको चाहिँ होइन, यो सबै नन पोलिटिकल। र म चाहिँ यो किन सहभागी भएँ भन्दाखेरि चाहिँ म सधैँ यहाँ मेरो छेउमै दोकान पनि छ र यही बाटो घरिघरि हिँड्दाखेरि चाहिँ अब तेन्जिङ शेर्पाको टाउकै नहुँदाखेरि चाहिँ अब नराम्रो, मनमा एक प्रकारको नराम्रो लाग्थ्यो। र अब धेरै यहाँनिर कति धुवाहरू बनाएर मासुहरू पोलेर तेन्जिङ शेर्पाको अगाडि त्यो मकुरोहरू राखेर पुरा मैला मैला मकैको कोस्टा एकदमै नराम्रो, मनले अब सहनै सक्दैन। तर पनि अब हामी दुर्भाग्य हामी केही भन्नु सकेको छैनौँ। तर यति हो, अब मैले यति गर्दाखेरि चाहिँ मेरो पनि केही एउटा दायित्व बन्छ भनेर मैले सोचेँ। मनले नै गरेर नै मैले दाजुलाई पनि फोन गरेँ। यसको बारेमा कता कता सोद्धाखेरि चाहिँ दाजुले बोलाउनुहुन्छ भनेर मैले फोन गरेँ। उहाँ चाहिँ फेरि पहिलादेखि नै मैले चिनिआएको दाजु, मलाई बहिनी भन्नुहुन्छ। र उहाँलाई मैले रिक्वेस्ट गरेँ, कुनै पोलिटिकलमा नजाउँ दाजु, तपाईँले अब एउटा गर्नुभएको चिज हो, फेरि यसलाई अलिकति रिपेयर गरिदिनुहोस् न भनेर मैले रिक्वेस्ट गरेँ। र उहाँले चाहिँ भन्नुभयो म अहिले एक दुई दिन बिजी छु, मन्दिर जाँदैछु, आएपछि म गरिदिन्छु भन्नुभयो। र म उहाँ मन्दिर गएर आइसक्नु बेलामा चाहिँ त्यो अवधिभरि चाहिँ मैले म्युनिसिपालिटीबाट पनि पर्मिसन निकालेँ अनि यहाँ माथि हाम्रो प्लान्टर्सको क्लबबाट पनि मैले एउटा पर्मिसन निकालेँ। सबै रेडी गरेर चाहिँ मैले उहाँलाई बोलाएर अन्त उहाँ र हामी दुईजना भएपछि यो काम सुरु गऱ्यौँ। र गर्दाखेरि चाहिँ अब त्यो अवधिमा सायद जामलिङ सरकोमा पनि चचोकोमा पनि पुग्न गयो काममा। उहाँले पनि अब उहाँलाई पनि आफ्नो उयो देख्दा त उहाँलाई लाग्छ मनमा, त्यसैले उहाँले पनि अब उहाँलाई दाजुलाई बोलाउनु भएछ। र दाजुलाई बोलाएर चाहिँ अब सबै कुरा बुझ्नु भएर चाहिँ अनि उहाँले पनि हिजो यहाँनिर सबै उहाँकोबाट तर्फबाट पनि अब डोनेसनहरू दिनुभएको छ। डोनेसन त के अब उहाँको त आफ्नै हो होइन, तर म हिजो बात पनि मारेँ, मलाई खुसी लाग्यो र बहिनीले राम्रो काम गर्नुभयो भनेर भन्नुभयो। त्यसो हामी निस्वार्थ भावले राम्रो काम गर्छौँ। यसमा चाहिँ अब हामीले यो तेन्जिङ शेर्पा मात्रै होइन, यो भित्तामा भएको सबै नै उहाँ दाजुले चाहिँ अब यसलाई गर्दै जान्छु भन्नुहुँदैछ। र यसमा चाहिँ अब जो पनि, तर मेरो रिक्वेस्ट यति हो, तर निस्वार्थ भावले पोलिटिकल चाहिँ के नगरिदिने, आफ्नो एउटा नागरिक भएको हिसाबले चाहिँ एउटा आफ्नो मन खोलेर आएर निस्वार्थ भावले जसले पनि सहयोग गर्नु सक्छ भन्ने चाहिँ म अपिल गर्न चाहन्छु। त्यति मात्रै हो मेरोबाट त।
म विष्णु मल्ल, नगरपालिकाको एक पार्षद है, वार्ड नम्बर 7 को। आज यो जुन चाहिँ कार्यक्रम भइरहेको छ, हाम्रो तेन्जिङ शेर्पा अनि सर एडमन्ड हिलेरी जुन चाहिँ आजको दिनमा माउन्ट एभरेस्ट या सगरमाथाको चुचुरामा उहाँहरू पुग्न प्रथम दुईजना व्यक्तिहरू सफल हुनुभएका थिए है। अनि आज यो कार्यक्रम हामीले 11:30को समयमा चुन्यौँ, किनभने उहाँहरू दुईजना चाहिँ 11:30मा चाहिँ यो चुचुरामा पुग्न भएको थियो। त्यसै कारणले गर्दाखेरि हामीले नगरपालिकाले यसमा चाहिँ यो जुन चाहिँ ब्युटिफिकेसन गर्नुभएको छ अनि जसले यसको आर्थिक सहयोग गरे, हाम्रो यहाँ शिल्पकार हुनुहुन्छ श्री रमेशज्यू, हाम्रो याङजी बहिनीको पनि यसमा धेरै लगन लागेको छ। अनि सर हाम्रो जामलिङ तेन्जिङज्यू, हाम्रो तेन्जिङ शेर्पाको छोरा, उहाँको यहाँनिर आर्थिक सहयोग भएको छ। उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन चाहिँ प्रश्न तपाईँहरूको छ, यहाँनिर के चाहिँ गर्नुहुन्छ त, यहाँ ब्युटिफिकेसन भएको छ तर अब यहाँनिर फुड स्टल्सहरू लाग्छ के हुन्छ भन्दा चाहिँ अब के छ भने हामीले यहाँनिर अब यो फुड स्टलहरू हटाउने पहल गर्दैछौँ। तर हटाउँछौँ भनेर मात्रै हुँदैन, किनभने एउटा राइट टु लाइभलीहुड भन्ने एउटा छ कि सबले गरी खानु पाउनुपर्छ। त्यस कारणले जे यहाँनिर हुँदैछ उहाँहरूलाई हामी अल्टरनेटिभ जग्गा सोचेका छौँ। हामी उहाँहरूलाई अल्टरनेटिभ जग्गा दिएपछि चाहिँ यहाँनिर हामीले बेन्चीहरू राख्ने, सिनियर सिटिजन्सहरू बस्ने राख्ने अनि यो जग्गालाई चाहिँ हामीले संरक्षण गर्ने हाम्रो पूर्ण प्रयास रहनेछ।
यो पहल कहिले सुरु हुन्छ? यो पहल
यो चाँडै नै, यो तपाईँको 1-2 तारिकभित्र नै सुरु भइहाल्छ।
एभरेस्ट समिट डेमा यो तपाईँहरूले तेन्जिङ नोर्गेको फेरि नयाँ रूप दिनुभयो, त्यस विषयलाई अलिकति जानकारी दिनुहोस्।
हुन्छ, हामीले यो दिने नै भन्नुपर्ने हो है। बनेको निकै भइसक्यो, 4-5 वर्ष भइसक्यो है। यसमा म एउटा सानो एड गर्न चाहन्छु है। यो चाहिँ पहिला चाहिँ अब कसैले पनि इनिसिएटिभ लिएको थिएन। मलाई फर्स्ट कल चाहिँ अब एकताल चाहिँ बाटोमा चाहिँ हाम्रो सेल्फ गाइड अलिकति मलाई भनेको होइन, खालि भन्नु उहाँले खालि भन्नु खालि भयो। त्यसपछि फेरि हाम्रो दवा शान्ति भइरहेन, म भन्नु फोन गर्नुभएछ। फेरि हाम्रो अर्गनाइजेसन नै कल चाहिँ कल गरेर भन्नुभएको थियो। अब सबलाई त भन्यो, तर कसरी चाहिँ अब यसमा त फाइनेन्स पनि चाहिन्छ नि त, मान्छे लगाउनु पर्छ त्यसमा है। त्यो भन्दा लास्टमा चाहिँ अब फेरि हाम्रो याङ्की बहिनी है, याङ्की बहिनी हाम्रो एउटै गाउँमै अब पहिला बहिनी नै हो मेरो याङ्की बहिनी। अन्त दादा म फाइनेन्स गर्छु, तपाईँले सुरु गरिदिनुहोस् हो। त्यहाँदेखि हामी सुरु गर्दै गर्दा अचानक मलाई कल आयो कि, कल आउँदा चाहिँ भरे उहाँकै छोरा जन्मिएको है, उहाँले चाहिँ मलाई भन्नुभयो, भाइ मैले अलिक फाइनेन्स मै गरिदिन्छु बरु हो, भाइले चाहिँ अलिक कम्प्लिट गरिदिनु नि के चाहिँ भनेर उहाँले चाहिँ
आज चाहिँ स्पोन्सरसिप चाहिँ को कोबाट गर्नुभयो यो जुन चाहिँ आज जाने छ
हाम्रो जामनिङ यो पछि चाहिँ अब अरू पनि अब हेल्प चाहिँ गर्नु पऱ्यो, याङ्की पनि छ है, अब सबैले अब हेल्प चाहिँ गर्नु पऱ्यो
यो अन्य 3D art छ नि, यसको चाहिँ के छ फेरि रिपेयरिङ गर्ने छ यो
अब सुरु गर्ने मन्डेदेखि म सुरु गर्ने कि अब सुरु गर्दै जान्छ। अब त्यसमा कतिजनाले सहयोग गर्नु चाहन्छ तपाईँले अब अगाडि आएर सहयोग गर्नु सक्नुहुन्छ।
दाजु, अस्ति तपाईँले एउटा अपिल गर्नुभएको थियो नि फेसबुकमा, आज यो भारी बोक्नेले पनि यहीँ बिसाउँछ, माथिबाट पनि यसलाई थुकिदिन्छ हो, यसलाई केयर गर्दैन, यस्तो टाइपको मेन्टेलिटी भएको मान्छेहरू पनि छ दार्जीलिङमा, सबैलाई भन्नु सकिँदैन। अनि के मेसेज दिन चाहनुहुन्छ कि यसलाई यस्तो कस्तो प्रकारले देखरेख गर्नुपर्छ भनेर?
यसमा चाहिँ हाम्रो इन्डिभिजुअल कन्सियसनेस चाहिँ आउनुपर्छ मान्छे क्या त। मैले चाहिँ अब हुन्छ नि, अब त्यसले गर्यो मलाई गरेर के हुन्छ त्यो टाइपको मेन्टालिटी चाहिँ अलिक हुनुपर्छ। जस्तो मैले एउटा कुरो मेन चाहिँ यहाँ चाहिँ मेन प्रब्लम चाहिँ के भारी बिसाउने काठहरू हुन्छ नि, बिचरा थाक्छ है बाटोमा। मेन चाहिँ मालिकहरूलाई म भन्न चाहन्छु कि अब हार्डवेयरको मालिक काठहरू लाग्छ होइन, अलिकति तिनीहरूलाई चाहिँ जब भारीहरू दिन्छ है त्यति बेला चाहिँ अब अलिकति त्यति एरियामा चाहिँ नबिसाएर अलिक पर छ नि जग्गाबाट सानो जग्गा खाली त्यतिमा चाहिँ बिसाइदियो भने चाहिँ अब राम्रो हुन्छ। जहाँ चाहिँ बिसाउनु लायकको है जग्गा छ राम्रो।
त्यो एडमिनिस्ट्रेटिभ रूपमा दार्जिलिङ नगरपालिका के भन्न चाहन्छु यसलाई बचाइराख्नुको लागि चाहिँ संरक्षणको निम्ति
नगरपालिका नै होइन, अब यो त सबैको दायित्व हो नि त, प्रपर्टी
अनि केही नयाँ रूप यसो केही लगाउनु पर्ने हो कि सेटहरू केही लगाउनु त्यो
अनि चाहिँ हामी बादमा हामी त्यो निर्णयमा
सबैको अब दायित्व त सबैको हो, तर हामीले यहाँ देख्छौँ राति हुँदा स्ट्रिट फुडहरू गरेर धुवाँ गइराखेको हुन्छ, तेल गइराखेको हुन्छ। यसलाई कस्तो प्रकारले रोकथाम गर्ने, यसलाई कस्तो प्रकारले सोच्नु भएको तपाईँहरू अथवा नगरपालिकाले अथवा तपाईँले पनि के भन्नु चाहनुहुन्छ यस विषयमा?
अब यो पहिला हामी
यो त अब यो एक वर्ष तपाईँहरूले पेन्ट गर्नुहुन्छ, अर्को वर्ष जस्तो तस्तै हुन्छ, किनभने यहाँ स्ट्रिट फुडहरू छ, धुवाँ जान्छ, तेल जान्छ, दुनियाँभरको जान्छ। यो चाहिँ के भयो, यसलाई चाहिँ के भन्नुहुन्छ?
यस विषयमा म अलिकति बोलौँ।
हुन्छ।
यो हो SG news.